यो मिथिला क्षेत्रको प्रमुख लोकनृत्य झिझिया हो। मिथिला क्षेत्रमा झिझिया नृत्यले नवरात्रि महोत्सवको थप आकर्षण बढाएको छ। तराईका जिल्लाहरूमा समय समयमा बोक्सी प्रकरणका घटनाहरू सुनिँदै आएका छन्। विज्ञानले बोक्सीलाई नमाने पनि यस्ता प्रकरणमा मुछिएका पीडकलाई भने कानुनले सजाय दिँदै आएको छ। तर पनि न त बोक्सीको प्रसङ्ग हटेको छ, न त त्यस्ता घटनामा कमी नै आएको छ। बोक्सीले शक्ति प्राप्त गर्ने समय दशैं नै हो भन्ने विश्वास गर्नेको पनि कमी छैन। समाजमा बोक्सीको उपस्थिति रहेको भन्दै सातौं आठौं शताब्दीतिर बोक्सीलाई प्रतिकार गर्ने उद्देश्यले पुर्खाहरूले एउटा अनौठो नृत्य झिझियाको जग बसालेका थिए। विगतमा झिझिया नृत्य गाउँमा मात्र हुने गर्दथ्यो, तर पछिल्लो समयमा सहरमा पनि यो नृत्य देख्न सकिन्छ।
अपने के हमरा सबके 25 वर्ष आई 25 वर्षमे हमसब प्रवेश केलिए। ई झिझिया नृत्य कार्यक्रम जे ऑर्गेनाइज करबे के लिए ओ निरंतरता।
झिझिया नृत्य हेर्नेले यसलाई मात्र मनोरञ्जनका रूपमा लिने गर्छन्, तर नृत्य प्रदर्शन गर्ने कला पनि हेर्न योग्य हुन्छ। बालबालिकादेखि युवती र अधवैँसेसम्म यी नृत्यमा सहभागी हुने गर्छन्।
मिथिलाको उत्थान हो र यसले गर्दा यो देशमा सुख शान्ति समृद्धिको कामना निमित्त यो झिझिया उत्पन्न भएको हो।
आगो बलिरहेको घैँटो लिएर नृत्य गर्न आफैमा एउटा ठुलो कलाको प्रदर्शन हो। नृत्यका बेलामा बोक्सीलाई सक्दो गाली गरिन्छ। बोक्सीले तन्त्र सिद्धि गर्ने समय दशैं नै हो भन्ने विश्वासमा शक्ति क्षीण गर्नका लागि यो नृत्य गरिएको जनविश्वास छ।
ओहि समयमे बच्चा धियापुता सबके सुरक्षाके लेल ग्रामीण क्षेत्रमे महिला सबके द्वारा ई सञ्चालन छै। ओ एकटा झिझिया नृत्यके परिकल्पना केलकै, जे नृत्य वास्तवमे तन्त्रके द्वारा तान्त्रिक विधिसँ ओकरा बान्हल जाइ छै।
नृत्य गर्दै गरेको अवस्थामा गैँटाका प्वालहरू बोक्सीले गन्न सफल भए नृत्याङ्गनाको मृत्यु हुने मान्यताले गर्दा नृत्यका बेला उनीहरू स्थिर हुँदैनन्। बोक्सीलाई आधार मानेर यस संस्कृतिलाई निरन्तरता दिनु अन्धविश्वास बाहेक अरू केही होइन। तर यो नृत्यमा प्रदर्शन गरिने कलालाई रूपान्तरित समाजमा परिष्कृत गर्दै अगाडि बढ्दा झिझिया नृत्य अझै लोकप्रिय हुने र मिथिलाको मौलिक परम्परा अनि कला र संस्कृतिको अवश्य रक्षा हुनेछ। सगरमाथा टेलिभिजनका लागि जनकपुरबाट ईश्वरचन्द्र झाको रिपोर्ट।